जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट ज्वजलपा, लसकुस अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको विषय र विशेष गरी राज्यले एउटा आदिवासी जनजातिहरूको उत्थानको लागि एउटा संरचना निर्माण गरेको छ, जुन संरचनालाई हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान भन्ने गरेका छौँ र नामाङ्कन गरेको छ। यो संस्था बहुदलीय व्यवस्थामा स्थापना भयो र अहिलेसम्म पनि निरन्तरता छ। यो संस्थाको आवश्यकता महसुस गर्ने विभिन्न व्यक्तित्वहरूमध्ये एकजनालाई हामीले आमन्त्रण गरेका छौँ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठनको लागि बनाइएको उच्च स्तरीय कार्यदलका पूर्व सदस्य हुनुहुन्छ उहाँ विष्णुदत्त आङबुङहाङ सुब्बा। उहाँसँग कुराकानीतर्फ लागौँ। उहाँहरूको यो योजना, यो कार्य गर्दाखेरि र अहिलेको अवस्थासँग जोडिएर हेर्दाखेरि आदिवासी जनजाति र उत्थान यो प्रतिष्ठानसँग जोडिएका विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। विष्णुदत्तजी, ज्वजलपा, नमस्कार।
नमस्कार महर्जनज्यू, मलाई पनि अब यो के अरे आदिवासी जनजाति उत्थान प्रतिष्ठान होइन राष्ट्रिय प्रतिष्ठानको बारेमा कुराकानी गर्ने मौका दिनुभएकोमा अत्यन्त खुसी लागेको छ। धन्यवाद।
तपाईँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान गठन गर्नको लागि बनाइएको उच्च स्तरीय कार्यदलका पूर्व सदस्य हुनुहुन्छ। यो तपाईहरूको काम बहुदलीय व्यवस्थामा भयो र बहुदलीय व्यवस्थाभित्र जुन बेला संवैधानिक राजतन्त्र थियो त्यो अवस्थामा तपाईँहरूले यो कामको लागि अगाडि बढाउनु भयो, तपाईँहरूले सिफारिस गर्नुभयो, अहिलेसम्म पनि यो प्रतिष्ठान निरन्तरता छ। त्योभन्दा अगाडि पञ्चायतकाल थियो। भन्दाखेरि यो आवश्यकता त्यो बेलामा कसरी महसुस गर्नुभयो तपाईँहरूले, यो किन आवश्यकता महसुस गर्नुभयो, त्यो अवस्थाको चित्रण अलिकति सबभन्दा पहिला बताइदिनुहोस् न।
यो जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गर्नुभन्दा अगाडिको अलिकति म पृष्ठभूमि बारेमा के अरे बताउन चाहन्छु। अब यो धेरैलाई अवगत भएकै कुरा हो। पञ्चायत काल चाहिँ के अरे एक धर्म, एक भाषा, एक भेष भनिन्थ्यो होइन। गर्दाखेरि भाषा चाहिँ नेपाली मात्रै होस्, धर्म हिन्दू मात्रै होस् र भेष पनि नेपाली दौरा सुरुवाल मात्रै होस् भन्ने किसिमको चाहना के अरे सरकारको थियो र त्यसै अनुसारको नीति र कार्यक्रमहरू पनि आउँथ्यो होइन। तर अब यो देश भएको के अरे सबै जातको फुलबारी हो होइन। सबै जातको भाषा, लिपि, संस्कृतिको प्रवर्धन हुनुपर्ने हो, विकास गर्ने मौका पाउनुपर्ने हो। तर पञ्चायतकालमा त्यो के अरे अवसर चाहिँ के अरे हामीलाई दिएको थिएन। खास गरी अब राजा महेन्द्र को पाला पछाडि यो के अरे मामलामा निकै अप्रत्यक्ष रूपमा धेरै भूमिका खेल्नेमा चाहिँ दार्जिलिङतिरबाट सूर्यविक्रम ज्ञवाली, पारसमणि प्रधान, धरणीधर कोइरालाहरूको भूमिका थियो के अरे भन्ने भनाइ छ। उहाँहरूले चाहिँ एक भाषा, एक धर्म, एक भेष गर्नुपर्छ भन्ने भनाइ थियो। त्यसैले गर्दाखेरि अब के अरे पञ्चायतकालमा नेपाली भाषा र के अरे हिन्दू धर्मदेखि बाहेक अरू भाषा, अरू संस्कृतिले उठ्ने मौका के अरे पाएको थिएन होइन, अवसर पाएको थिएन। र हाम्रो म एउटा लिम्बू भएको हुनाले लिम्बू भाषामा बोल्नको लागि, लिम्बू भाषामा लेख्नको लागि, लिम्बू भाषा पढाउनको लागि कुनै पनि कार्य गर्न चाहिँ पाइँदैन थियो। केही गरिहालेमा तुरुन्तै सिडिओ अफिसले सोधपुछ गर्ने, कारबाही गर्ने गरिहाल्थ्यो। र पञ्चायतकालमा हाम्रो लागि चाहिँ के छ भने जनजातिहरूको लागि, आदिवासीहरूको लागि चाहिँ एक किसिमले हामी धेरै अवसरहरूबाट वञ्चित, हक अधिकारबाट वञ्चित नै थियौँ। र यो कुरो चाहिँ अब पछाडि पहिले त अब धेरै मान्छे अब अशिक्षित थिए, तर पछाडि अब शिक्षा आर्जन गर्दै गरेपछि मान्छेको चेतना पनि खुल्छ। चेतना आइसकेपछि आफ्नो उत्पत्तिको कुरो पनि उसले सोध्छ होइन, मेरो उत्पत्ति कसरी, के अरे हाम्रो उत्पत्ति कसरी भयो, हाम्रो कहाँको के अरे थातबासवाला हो, हाम्रो भाषा के हो, लिपि के हो, धर्म के हो, अब खोज तलास गर्छ। त्यो खोज तलास गर्दा अब हाम्रो आफ्नो भाषा, लिपि र संस्कृतिको पहिचान त भयो, तर त्यो भाषा, लिपि, संस्कृतिको प्रवर्धन गर्न, त्यसको के अरे अभ्यास गर्न, त्यसलाई चाहिँ के भन्ने उन्नति गर्ने अवसर चाहिँ पञ्चायतकालमा थिएन होइन। त्यो अवसर नभइराखेको बेलामा 2046 सालमा जुन जनआन्दोलन भयो, जनआन्दोलन भइसकेपछि बहुदलीय व्यवस्था आयो होइन। बहुदलीय व्यवस्था, प्रजातान्त्रिक बहुदलीय व्यवस्था आइसकेपछि चाहिँ हामीहरूले पनि ठुलै सास फेऱ्यौँ होइन। त्यस पछाडि चाहिँ अब हामीलाई पनि वाक स्वतन्त्रता दिइयो होइन, हाम्रो आवाजहरू उठाउन थाल्यौँ। अनि हाम्रो आवाज सुनेर तत्कालीन चाहिँ प्रधानमन्त्री मनमोहन अधिकारीको पालामा यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान स्थापना गर्नको लागि, अर्थात् हाम्रो जनजातिको लागि केही न केही गर्नको लागि बजेट छुट्टै हो होइन। तर यो के अरे कार्यान्वयनको चरणमा हुँदाहुँदै उहाँ चाहिँ स्वर्गारोहण हुनुभयो होइन। पछाडि अनि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो। उहाँ प्रधानमन्त्री भइसकेपछि यो कार्यक्रमलाई चाहिँ मारिएन होइन। यो कार्यक्रमलाई चाहिँ के अरे पछाडि बजेट कटौती भएन र स्थानीय विकास मन्त्रालयले चाहिँ यसमा चाहिँ के भने पहल कदमी गर्ने किसिमबाट एउटा चाहिँ के भने उच्चस्तरीय कार्यदल बन्यो होइन। त्यो कार्यदलमा अब समाजशास्त्री सन्तबहादुर गुरुङ, अब त्यस्तै अर्को समाजशास्त्री तथा मानवशास्त्री डाक्टर कृष्ण भट्ट छन् र म चाहिँ एउटा के अरे कानुनवेत्ता, के अरे कानुन विज्ञको हैसियतमा, त्यस्तै किसिमले थारूबाट चाहिँ हाम्रो रामनारायण चौधरी हुनुहुन्थ्यो र अनि पूर्वतिरबाट के अरे राजवंशी समुदाय, अन्य त्यहाँ अरू पनि समुदायहरू छन्, त्यसतर्फबाट चाहिँ हाम्रो टेकनारायण राजवंशी हुनुभयो। र अनि हाम्रो सदस्य कार्यदलको सदस्य सचिव काम गर्ने गरी स्थानीय विकास मन्त्रालयको उहाँ चाहिँ उपसचिव हो कि सहसचिव हो, रविन्द्र अधिकारी हुनुहुन्थ्यो। र त्यो कार्यदल चाहिँ के अरे गठन भयो। गठन भइसकेपछि हामीलाई चाहिँ के भने तत्कालीन स्थानीय विकास मन्त्री कमल थापाले बोलाउनु भयो र के भन्नुभयो भने ल अब अहिले के अरे जनजातिहरूको धेरै मुद्दाहरू छ, धेरै असन्तुष्टिहरू छ, धेरै मागहरू छ, त्यो मागहरूलाई हामीले कसरी के अरे सम्बोधन गर्ने हो होइन, हामीलाई केही पनि थाहा छैन। त्यसो हुनाले तपाईँहरूलाई चाहिँ म एउटा सेतो कागज दिन्छु, जे जे सुझावहरू राख्नुहुन्छ, जे जे चाहिँ के भने गर्न भन्नुहुन्छ त्यही हिसाबले तपाईँहरू चाहिँ के भने गर्नुहोस् र तपाईँहरूको टर्म्स अफ रेफरेन्स यही हो भन्नुभयो उहाँले। अनि त्यो गठन भइसक्यो। अनि अब हामीले चाहिँ आफ्नो कामहरू सुरु गऱ्यौँ।
यसरी चाहिँ तपाईँहरूले काम सुरु गर्नुभयो। यो काम सुरु गर्दाखेरिको अनुभव, अब त्यो बेलामा आदिवासी जनजातिहरूको सूचीकृत पनि थिएन अनि धेरै सङ्गठन पनि थिएन।
थिएन।
अब तपाईँ आदिवासी जनजाति भनेर पहिचान गर्नु पर्यो तपाईँहरूले चाहिँ त्यो भन्दाखेरि त्यो कतिको गाह्रो भयो, के के गर्नुभयो पहिचान?
हजुर।
तपाईँको अहिलेको हिसाबले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा जम्मा 59वटा आदिवासी जनजातिको सूचीकृत छ।
हजुर।
तपाईँहरूले के के चिज दिनुभयो, अहिले के के चिज परेको छैन, यति दिएको हो या त्योभन्दा बढी हो, कटौती भयो, के भयो, यो पनि बताइदिनुहोस् न।
यो मामलामा चाहिँ के भयो भने त्यस बखतमा 24-25वटा चाहिँ राष्ट्रिय सङ्गठनहरू थियो जनजातिको है, 24-25वटा चाहिँ थियो। अब अहिले चाहिँ कति भएको छ यकिन मलाई थाहा छैन, 24-25वटा थियो। अब हामीले कसरी काम सुरु गर्ने भनेर हामीलाई निकै अब चिन्तन मनन पनि गर्नु पर्यो। अब त के अरे देश विदेशमा जहाँ चाहिँ के भने जस्तो चीन भयो, भारत भयो, अरू देशमा पनि अध्ययन भ्रमण गर्नुपर्ने हो कि भन्ने पनि भयो। तर हामीलाई चाहिँ के अरे कार्यदलको समय चाहिँ सीमित भएको हुनाले त्यो सम्भव भएन। अनि हामीलाई चाहिँ सबभन्दा पहिलो चाहिँ अब जस्तो गोर्खामा हामी गयौँ होइन, गोर्खामा चाहिँ त्यहाँ विभिन्न के अरे जात जातिका मान्छेहरूसँग चाहिँ अन्तर्क्रियाहरू गऱ्यौँ है। त्यही किसिमले स्याम्पल केही के भने के अरे स्याम्पल के अरे त्यो अध्ययन चाहिँ अब हामीले गऱ्यौँ। त्यस्तो किसिमले अब के अरे उता महोत्तरी उसमा पनि गयौँ, अनि हामी झापामा पनि गयौँ होइन। त्यो चाहिँ अब हाम्रो त्यो स्याम्पल स्टडी के त्यतातिरको मानिसहरूको के अरे जनजातिहरूको के अरे मूल के अरे आकाङ्क्षाहरू के छ, मुद्दा के छ, के भन्छन्, कस्तो हुनुपर्ने हो अब के अरे खडा हुने संस्था भन्ने मामलामा हामीले चाहिँ अन्तर्क्रियाहरू चाहिँ जम्मै गऱ्यौँ। त्यस पछाडि यहाँ आएर अब त्यतिले त भएन र यो एउटा के अरे प्रतिष्ठानलाई चाहिँ एउटा निकै ठुलो स्वशासित र आर्थिक रूपमा सबल किसिमको बन्नुपर्छ भन्ने हाम्रो चाहिँ सोचाइ थियो होइन। अनि त्यही अब आकाङ्क्षा सपना लिएर चाहिँ अब हामीले यहाँ भएका सबै राष्ट्रिय स्तरका जनजाति सङ्गठनहरूसँग हामीले के अरे कुराकानी छलफल गऱ्यौँ होइन। त्यस्तै किसिमले हामीले अब नेपालका चाहिँ के भन्ने कानुन विज्ञहरू होइन, कानुन विज्ञहरूसँग पनि अब हामीले छलफल गऱ्यौँ। प्रतिनिधि सभाका सदस्यहरू सम्बन्धित समितिका मान्छेहरूसँग पनि हामीले गऱ्यौँ। राष्ट्रिय सभाका सदस्यहरू सम्बन्धित समितिका मान्छेहरूसँग पनि कुराकानी गऱ्यौँ। त्यस बखतको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान सँग पनि कुरा गऱ्यौँ, विज्ञान तथा प्रविधि प्रतिष्ठानसँग पनि कुरा गऱ्यौँ, लोकसेवा आयोगसँग पनि कुरा गऱ्यौँ। र हामीले चाहिँ जहाँ यो विषयसँग सम्बन्धित प्राय सबै चाहिँ राज्यका अङ्गहरू सङ्घ संस्थाहरूसँग चाहिँ हामीले छलफल अन्तर्क्रिया चाहिँ के भन्ने गऱ्यौँ। र अब मेरो चाहिँ के अरे त्यो कार्यदलमा काम हुँदा मेरो चाहिँ मुख्य कार्यक्षेत्र चाहिँ एउटा बिल पार्लियामेन्टमा के अरे प्रस्तुत गर्नुपर्ने बिल विधेयक बनाउने चाहिँ मेरो जिम्मेवारी थियो होइन। अनि त्यो चाहिँ के भने नेपालका कानुनवेत्ताहरूसँग सल्लाह लिएर सुझाव लिएर चाहिँ एउटा चाहिँ के भन्ने विधेयक चाहिँ के भन्ने बनाइयो। त्यो पछाडि चाहिँ के अरे संसदमा पेस भयो। तर त्यतिखेर एउटा ठुलो समस्या चाहिँ के थियो भने टनकपुरको काण्ड आएको थियो र त्यो टनकपुरको काण्डले चाहिँ अब सबै अब रत्न पार्कको बार भाँच्नेदेखि लिएर अब के अरे आन्दोलनदेखि लिएर अब नेपाल सबै त्यही के अरे काण्डको वरिपरि मात्रै छलफल बहस आन्दोलन जुलुस थियो। त्यसले गर्दा हाम्रो जुन चाहिँ हामीले सुझाव के अरे पेस गरेको थियौँ, हाम्रो त्यो विधेयक चाहिँ अलिक छायामा पर्यो है, छायामा पर्यो। धेरै पछाडि मात्रै त्यसबारेमा के अरे संसदमा छलफल भयो र के अरे अब पास भयो। र के अरे हाम्रो त्यसमा अलिकति उच्च के अरे बौद्धिक वर्ग विद्वान हाम्रो के अरे प्रोफेसर माणिकलाल श्रेष्ठ लाई पनि अब संसदमा बोलाइएको थियो भन्ने मैले सुनेको थिएँ, तर म त त्यतिखेर थिइनँ होइन, बोलाइएको थियो भन्ने सुने होइन। तर हामीले यसलाई चाहिँ कस्तो किसिमले डिजाइन गरेको थियो भने सबै अब यो चाहिँ के भने अब त्यो सबभन्दा पहिलो त अब सूचीकृत हुने जनजाति होइन, को कोले चाहिँ के कसले चाहिँ अब आफूलाई के अरे जनजातिको रूपमा के अरे मान्छ भन्ने कुरा थियो। कतिजनाले हामी जनजाति होइन पनि अब भने होइन, जस्तो मगरहरूले मगरहरूबाट त्यो आवाज आएको थियो, हामी किन जनजाति, हिजो हामी जेनरल थियौँ, हाम्रो के अरे शाह शासनमा हामी अब जेनरल थियौँ, भारदारी सभामा थियौँ, ऊ थियौँ, हामी कसरी जनजाति भन्ने खाले प्रश्नहरू पनि आएको थियो होइन।
भन्ने कुरा।
कतिले चाहिँ जनजाति होइनौँ भन्ने किसिमले उहाँहरूको दलिल पनि थियो। तर अब के अरे त्यसो भए तापनि के अरे बहुसङ्ख्याले हामी जनजाति हो भनेपछि अब जनजातिमा पर्यो। र जनजातिको परिभाषा गर्न चाहिँ निकै गाह्रो परेको थियो होइन। अब तर त्यसमा दुईटा अब एकदम अब रेप्युटेड समाजशास्त्रीहरू हुनुहुन्थ्यो होइन, के अरे सन्तबहादुर गुरुङ र हाम्रो डाक्टर कृष्ण भट्ट छन् होइन। र अनि अब उहाँहरूको त अब के अरे बृहत अध्ययन पनि थियो, अब हामीले पनि बृहत रूपमा छलफल गऱ्यौँ र अनि जनजातिको परिभाषा चाहिँ अब हामीले गऱ्यौँ। तर यो परिभाषा पनि कतिलाई अलिक के अरे सन्तुष्ट नभए जस्तो के अरे केही विवाद गरे जस्तो पनि अब थियो। तर अन्तिममा हामीले जसलाई अब जनजाति भन्यो त्यही नै जनजातिको रूपमा सूचीकृत भयो। र अब यो भन्नु पर्दाखेरि म
सङ्ख्याको हिसाबले अहिले 59वटा चाहिँ प्रतिष्ठानमा चाहिँ सूचीकृत छ।
हजुर
त्यो बेलामा तपाईँहरूले दिनुभएको सङ्ख्याको हिसाबले
मैले अलिकति बिर्सेँ, तर हामीले के अरे पछाडि 62सम्म पुर्याएको जस्तो लाग्छ होइन। तर पछाडि फेरि अब एउटा दुईटा चाहिँ के भने निस्केर 59मै आयो। हामीले 59मै के अरे भनिएको थियो, तर त्यसलाई पछाडि बढाएर 61 62वटासम्म पुर्याएको थियो, फेरि पछाडि चाहिँ 59मै के अरे आयो होइन। त्यति चाहिँ अब जनजातिको रूपमा सूचीकृत भयो।
तपाईँहरूले चाहिँ यो जुन संरचना निर्माण गर्दाखेरि त्यो संरचनाको कसरी कल्पना गर्नुभएको थियो? प्रस्ताव तपाईँहरूको के थियो?
संरचना निर्माण गर्दाखेरि चाहिँ हामीले चाहिँ कस्तो सोचाइ थियो भने यो चाहिँ जनजातिहरूको मात्रै के अरे जनजातिहरूको मात्रै एउटा के भन्ने संस्था हुनुपर्छ, किनभने पछाडि परेको उत्पीडित उत्पीडन भएको, पछाडि परेको, शोषित भएको होइन, सबै अब के भन्ने जातिहरू चाहिँ हामी नै जाति हो र यो चाहिँ शुद्ध हाम्रो मात्रै के भन्ने प्रतिष्ठान हुनुपर्छ, हाम्रो मात्रै यहाँ प्रतिनिधित्व हुनुपर्छ भन्ने थियो। तर त्यसो भन्दैमा अब यो के अरे काम सम्पन्न गर्नको लागि त विभिन्न मन्त्रालयहरू सम्बन्धित हुन्छ होइन। अब तर के अब शिक्षा मन्त्रालय सम्बन्धित हुने नै भयो, संस्कृति मन्त्रालय के अरे सम्बन्धित हुने नै भयो होइन, स्थानीय विकास के अरे सम्बन्धित हुने नै भयो, अर्थ मन्त्रालय सम्बन्धित हुने नै भयो। गर्दा यिनीहरूबाट चाहिँ प्रतिनिधिहरू चाहिँ आउने, तर त्यो जुन चाहिँ के भने यसको चाहिँ सदस्यहरू साधारण सभा सदस्यहरू चाहिँ जनजाति सङ्गठनहरूबाटै हुनुपर्छ भन्ने थियो। र अब यो जुन अब एउटा त अब त्यतिखेर के अरे आदिवासी नेपाल आदिवासी महासङ्घ छँदै नै थियो होइन।
आदिवासी जनजाति महासङ्घ
अब त्यो चाहिँ एउटा सबै जनजातिको एउटा साझा चाहिँ के भन्ने संस्था भएको हुनाले, सामाजिक संस्था भएको हुनाले उनीहरूसँग आबद्ध हुनुपर्छ भन्ने नै थियो।
त्यो सामाजिक संस्था हो।
अनि त्यहाँदेखि हामीले चाहिँ केही पनि गरेका थियो भने अब हाम्रो के अरे वर्गमा पनि कोही कोही त उद्योगपतिहरू छन् होइन, भोलि चाहिँ संस्थालाई चाहिँ के भन्ने आर्थिक जोहो गर्नको लागि उनीहरूको पनि भूमिका हुन्छ, उनीहरूलाई पनि गरौँ। जसले चाहिँ अब हाम्रो समाजको लागि धेरै योगदान गरिराखेका छन् र योगदान गर्न सक्नेछन्, समाजसेवीबाट पनि हुनुपर्छ। अब के अरे जसले चाहिँ अब हाम्रो यो जनजाति बारेमा विशेष अध्ययन गरेर चाहिँ के भन्ने विभिन्न भूगोलमा विभिन्न जात जातिको भाषा संस्कृति बारेमा विज्ञता हासिल गर्नुभएको छ, उनीहरूको पनि प्रतिनिधित्व हुनुपर्छ। त्यही किसिमले अब के अरे अब प्राज्ञिक काम पनि गर्नुपर्ने हुनाले अब के अरे नेपाल प्रज्ञा प्रतिष्ठानदेखि पनि प्रतिनिधित्व हुनुपर्छ, विज्ञान तथा प्रविधि प्रतिष्ठानदेखि हुनुपर्छ, योजना आयोगदेखि प्रतिनिधित्व हुनुपर्छ, त्रिभुवन विश्वविद्यालयदेखि प्रतिनिधित्व हुनुपर्छ, त्यतादेखि पनि प्रतिनिधित्व हुनुपर्छ। तर हाम्रो साधारण सभाको बनौट चाहिँ हाम्रो जहिले पनि त्यहाँ चाहिँ मेजोरिटी हुनुपर्छ, मेजोरिटी सरी हुने गरी हामीले चाहिँ के अरे डिजाइन गरेका थियो। साथै अनि यसको चाहिँ अब सञ्चालनको लागि कुन मोडेलमा जाने होइन, अब राष्ट्रिय योजना आयोगको मोडेलमा जाने कि त्रिभुवन विश्वविद्यालयको मोडेलमा जाने कि प्रज्ञा प्रतिष्ठानको मोडेलमा जाने कि कुन मोडेलमा जाने भन्ने खाले कुरा पनि भयो। त्यो मोडेल चाहिँ के अरे हामीले छलफल बहस गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भन्ने यो चाहिँ स्वायत्त हुनुपर्छ होइन, यो स्वायत्त हुनुपर्छ। त्यसो हुनाले त्यस बखतमा त अब के अरे संवैधानिक राजतन्त्र थियो, राजालाई चाहिँ के भन्ने संरक्षक बनाउने, प्रधानमन्त्री अध्यक्ष हुने, स्थानीय विकास मन्त्री सह अध्यक्ष हुने, अनि प्रतिष्ठानको एउटा चाहिँ के भने कार्यकारी उपाध्यक्ष हुनुपर्ने, के अरे कार्यकारी उपाध्यक्ष। त्यतिखेर कुलपति सिधै के अरे दिने चलन थिएन। हामीले चाहिँ अब त्यो कार्यकारी उपाध्यक्ष भनेको चाहिँ उपकुलपति, जस्तो विश्वविद्यालयमा प्रज्ञापति अरूमा उपकुलपति के अरे हुनुपर्छ। र अनि त्यो उपकुलपतिको कामकाजलाई चाहिँ के छ भने मन्त्रालयहरूबाट अरूबाट त्यो मन्त्रीबाट चाहिँ हस्तक्षेप हुनुहुन्न होइन, हस्तक्षेप हुनुहुन्न भन्ने थियो। र अनि त्यसको चाहिँ डिजाइन गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अब एउटा के अरे प्राज्ञिक विभाग, एउटा चाहिँ के भन्ने एउटा चाहिँ अब अर्थव्यवस्था, किनभने जनजातिहरूको अर्थव्यवस्था चाहिँ अब धेरै अब गरिब, बेरोजगार, आर्थिक रूपमा अब विपन्न भएको हुनाले उनीहरूलाई रोजगार को सिर्जना कसरी गर्ने, उनीहरूको अब के अरे आम्दानी के अरे गर्ने उपायहरू के के गर्ने, यो सबै आर्थिक पाटोलाई हेर्नको लागि एउटा आर्थिक विभाग, अनि अर्को चाहिँ के छ भने अब प्रशासन सम्बन्धी के अरे विभाग, तिनवटा विभागको हामीले कल्पना गरेका थियौँ। एउटा त्यो, अनि त्यसमा चाहिँ त्यही अब के अरे उपाध्यक्ष, अनि यता के अरे सदस्य के अरे प्राज्ञिक विभाग, सदस्य आर्थिक विभाग, सदस्य के अरे प्रशासन विभाग, तिनवटा जस्तो लाग्छ मैले होइन, तिनवटा के अरे त्यो चाहिँ हुनुपर्छ भन्ने थियो। अनि अर्को चाहिँ के थियो भने हामीले चाहिँ के भने त्यतिखेर त्यो अहिले जुन रूपमा छ त्यो भएन होइन, हामीले सिफारिस गरे अनुसारको प्रतिष्ठान अहिले छैन यो होइन, धेरै सानो साइजमा र के अरे स्थानीय विकास मन्त्रालयको नियन्त्रणमा छ यो। अघि मैले भनिहालेँ, मैले चाहिँ के भने त्यो प्रतिष्ठान चाहिँ एउटा स्वायत्त हुनुपर्छ भन्ने थियो। अनि यो आर्थिक रूपमा सबल हुनको लागि चाहिँ हामीले चाहिँ के भने सयौँ वर्षदेखि चाहिँ राज्यलाई चाहिँ अब हामीले के अरे कर तिरेको छ, यो राज्यको निर्माणमा हाम्रो ठुलो योगदान छ भने अहिले अब बल्ल बल्ल हाम्रो चाहिँ एउटा प्रतिष्ठान चाहिँ के भने के अरे स्थापना गर्दाखेरि राज्यले हामीलाई चाहिँ के अरे आर्थिक रूपमा केही न केही चाहिँ हामीलाई चाहिँ के भने मद्दत गर्नै पर्छ भन्नको लागि चाहिँ हामीलाई चाहिँ के भने अब जग्गा चाहियो, जग्गामा बिल्डिङहरू बनाउनलाई चाहियो अथवा आधारभूत संरचनाहरू बनाउनको लागि चाहियो। र अनि अब त्यहाँ चाहिँ के अरे कर्मचारीहरू हुन्छन्, कर्मचारीहरूको लागि अब तलब के अरे अर्थात् एउटा चाहिँ के भन्ने संस्था के अरे बन्दाखेरि त्यहाँ के के चाहिन्छ सबै चाहिन्छ, राज्यले एकचोटि चाहिँ सबै अब गरिदिनुपर्छ होइन, एउटा त्यो। अनि त्योभन्दा अर्को चाहिँ हाम्रो एउटा अर्को थियो, यसलाई स्वायत्त बनाउनको लागि हामीलाई 1 अरब रुपियाँ चाहिँ राज्यले दिनुपर्छ होइन। 1 अरब रुपियाँ चाहिँ हामीलाई दियो भने त्यो चाहिँ अब हामी एउटा के अरे निश्चित ब्याज आउने ठाउँमा अब हामी चाहिँ के भने राख्छौँ, अनि त्यसको ब्याजबाट हाम्रो चाहिँ के अरे धेरै खर्चहरू चाहिँ के भन्ने साधारण खर्चहरू चल्छ होइन। त्यहाँदेखि बाहेक अब के अरे विभिन्न क्षेत्र, अब भाषा संस्कृति लिपिको क्षेत्रमा, इतिहासको क्षेत्रमा, आर्थिक उपार्जनको क्षेत्रमा विभिन्न किसिमको खोज अनुसन्धान गर्नुपर्ने हुनाले, अध्ययन गर्नुपर्ने हुनाले हामीले चाहिँ सिधै के अरे विदेशी डोनर एजेन्सी होइन, दात्री संस्थाहरूसँग पनि सम्पर्क गर्ने र उनीहरूसँग सिधै सम्पर्क गरेर सम्झौता गर्ने र त्यो सम्झौता गरे अझ अब उनीहरूलाई अब हामी प्रोजेक्ट प्रपोजलहरू दिन्छौँ अनि त्यसमा चाहिँ दुवै पक्षबाट अब सहमति भयो भने अनि त्यसमा चाहिँ अब विज्ञहरू अब हामी राख्छौँ र त्यो विज्ञलाई दिनुपर्ने जति पनि अब के अरे उनीहरू त अब सरकारी तलबमा त उनीहरू आउँदैन, उनीहरू अब किनभने अन्तर्राष्ट्रिय क्षेत्रमा अब काम गरेको हुनाले उनीहरू त्यो तलबमा आउँदैन। त्यसो हुनाले उनीहरूलाई चाहिँ के भने राम्रै किसिमको एउटा के अरे पारिश्रमिक दिने हिसाबबाट सिधै पहिले प्रोजेक्ट प्रपोजल नै बनाउने, त्यसमा दात्री संस्थाले मन्जुरी गर्यो भने त्यहीँबाट तलब खाने होइन। त्यो प्रोजेक्ट चलाउनको लागि त्यहीँबाट चाहिँ के भने त्यहाँको त्यो के अरे कर्मचारीहरू त्यसैबाट गर्ने, यता मूल कोषतिर चाहिँ के भने टच नगर्ने, यस्तो किसिमले हामीले डिजाइन गरेका थियो र त्यो हुन्थ्यो पनि है। त्यो के अरे त्यो गाह्रो थिएन, किनभने अब के अरे दात्री संस्थाहरू थियो। अब हामीले के अरे पछाडि परेका वर्गहरूको लागि हामी यो काम गर्छौँ भन्दा उनीहरूले के अरे सहयोग पनि गर्थ्यो र त्यसमा विज्ञहरूले काम पनि गर्थे र अध्ययन अनुसन्धान राम्रै हुन्थ्यो। तर त्यो हुन पाएन। अब अहिले चाहिँ के छ भने अब त्यो के अरे तिनवटा सदस्यहरू, कार्यकारी उपाध्यक्षसहित तिनवटा सदस्यहरू त हुनुहुन्छ, तर उहाँहरू चाहिँ अब के अरे स्थानीय विकास मन्त्रीले नियुक्त गर्नुहुन्छ र अब त्यसरी बजेट पनि के अरे यसको ठुलो छैन, धेरै सानो रूपमा मात्रै छ। हामीले सोचे अनुसारको, हामीले सिफारिस गरे अनुसारको प्रतिष्ठान चाहिँ अहिले छैन।
भन्दाखेरि तपाईँहरूले जुन कल्पना गर्नुभयो, तपाईँहरूले सिफारिस गर्नुभयो, त्योभन्दा फरक छ अहिले चाहिँ।
अँ अँ अँ
जे गर्नुपर्ने त्यो काम गर्न सकिने अवस्था छैन, सामान्य ढङ्गको मात्रै भयो भन्न खोज्नु।
अँ अँ हो हो हो, सामान्य ढङ्गको मात्रै छ अहिले त्यो।
अब तपाईँहरूले त्यो बेला सोचेको अहिले त तपाईँको करिब 30 वर्ष पछाडि भइसक्यो।
52 सालमा हो होइन, झन्डै झन्डै अब 30 वर्षै भयो।
52 साल भन्दाखेरि 62, 72, 82, 30 वर्ष भइसक्यो, करिब 30 वर्ष भयो।
अँ भयो भयो, अँ हो।
त्यो बेला नै तपाईँले त्यो सोच्नुभएको, तर अहिलेसम्म 30 वर्षसम्म अहिलेको जुन प्रतिष्ठानको अवस्था छ यो हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अब यो हेर्दाखेरि त मलाई अब धेरै नै दुःख लाग्छ होइन, धेरै दुःख लाग्छ। अझ त्यो यो जुन रूपमा एउटा मिनी साइजमा कम अधिकार, कम के अरे स्रोत सहितको जुन प्रतिष्ठान छ, अब केही नहुनुभन्दा त केही हुनु राम्रै हो। तर अब कम अधिकारवाला कम स्रोतको जुन प्रतिष्ठान छ यो हुँदा त अब हामी अब सन्तुष्ट हुने कुरो भएन नै होइन। के अरे अझ मैले त अब के अरे सुनेको पनि हो, यो चाहिँ के भने संस्थाको डुप्लिकेसन भयो, उता के अरे उता आदिवासी आयोग
आदिवासी जनजाति आयोग
छ, यता के अरे प्रतिष्ठानको आवश्यकता किन छ, यसलाई बन्द गर्नुपर्छ भन्नेसम्मको कुरा चाहिँ के अरे सरकारबाट आएको थियो भन्नेसम्म सुन्या हो। तर अब धेरैकोले यसमा चाहिँ विरोध गरेको कारणबाट त्यो चाहिँ हुन पाएको छैन होला।
त्यो त भिन्न भिन्नै विषय भयो नि।
त्यो
त्यो संवैधानिक आयोग भयो, संवैधानिक आयोगले सिफारिस गर्ने कुरा भयो, यसले आफैले काम गर्ने कुरा भयो।
त्यही भने हो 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 हो
त्यो त भिन्न भिन्न विषय नै हो।
हो, भिन्न भिन्न विषय नै हो त्यो।
एउटै काम त एउटै प्रकृतिको एउटै काम त पक्कै पनि होइन, यो त सबैले बुझेकै विषय हो।
हजुर, हो। तर त्योसम्म कुरा के अरे आएको थियो अरे। अब वर्तमान सरकारको त झन् अब सोचै त्यस्तो छ, अब यसलाई चाहिँ अलिक बृहत किसिमले लाने, के अरे अलिक बढी स्वायत्त दिने, बढी अध्ययन अनुसन्धान गर्नेतिर होइन, खुम्च्याउनेतिर मात्रै के अरे सोच राखे जस्तो देखिन्छ।
यो विषयमा अझ यसलाई बृहत बनाउनुको लागि, यसलाई राम्रो बनाउनुको लागि, अझ तपाईँकै भाषामा भन्दाखेरि स्वायत्त बनाउनुको लागि आदिवासी जनजाति अगुवाहरू, आदिवासी जनजाति प्रतिष्ठानको लागि अगाडि बढाउनुको लागि आदिवासी जनजाति महासङ्घ होला, जातीय सङ्गठन होला, विज्ञहरू होला, उहाँहरूले पनि पहल कसैले कहीँ कतैबाट भएको छैन भन्न खोज्नुभएको अहिले
अब चाहिँ के भने हामीले चाहिँ के अरे जुन सुझाव दिएका थियौँ होइन, सुझाव अनुसार त यसलाई चाहिँ के अरे अघि मैले भने एउटा स्वायत्त र एउटा ठुलै संस्थाको रूपमा सेल्फ सस्टेनिङ आफै के अरे आफ्नै स्रोतबाट सुरुको जगको चाहिँ के अरे जगको काम चाहिँ सरकारले गरिदिने, त्यस पछाडि चाहिँ यो आफै चल्ने सेल्फ सस्टेनिङ बनाउने किसिमले हामीले त सिफारिस गरेका थियो, तर त्यसरी भएन होइन, भएन।
त्यो बेलाको कुरा भयो। अहिले
अब यस मामलामा त विभिन्न अब जनजाति के अरे सङ्घ संस्थाहरूले अब के अरे हाम्रो आदिवासी सम्बन्धी अध्ययन गर्ने विज्ञहरूको अलिक के अरे आवाज त उठाउनै पर्ने थियो। अहिले त अब के छ भने अब स्थानीय विकास मन्त्रीको स्वविवेकमा अब एकजना कोही मन परेको मान्छे या राजनैतिक कार्यकर्तालाई चाहिँ त्यहाँ ल्याएर उपाध्यक्ष बनाउने, अरू सदस्य बनाउने होइन, त्यो छ। अब त्यसलाई चाहिँ के भन्ने कन्ट्रोल गर्ने मेकानिजम, स्वायत्त हुने मेकानिजम नै हुन नदिएपछि त्यस्तै हुन्छ त्यो।
यो मुद्दालाई चाहिँ आदिवासी जनजातिले पनि खासै उठाइरहेको छैन जस्तो छ नि त, किन होला त
खै किन हो, तर आवश्यकता त यसको छ होइन, यसको आवश्यकता चाहिँ छ होइन, तर अब खै किन अब धेरैजसो के अरे हाम्रो सङ्घ संस्थाहरू पनि कुनै न कुनै राजनैतिक दलप्रति झुकाव राखेको हुनाले झोले मनोवृत्ति नै धेरैको भएको हुनाले हो कि किन के अरे विरोध गरिराख्ने भन्ने सोच हो कि।
भन्दाखेरि आदिवासी जनजातिका अगुवा भन्नुहोस्, आदिवासी जनजातिहरूका सङ्गठन भन्नुहोस्, ती सङ्गठनहरू पनि अहिले राजनीतिकरण भएको छ, दलले सञ्चालन गर्ने अवस्थामा पुगिरहेको छ भन्न खोज्नुभएको।
त्यो के अरे हाम्रो त्यो के अरे सङ्घ संस्थामा हुने नेतृत्व गर्ने भूमिका के अरे व्यक्तिहरू चाहिँ कुनै न कुनै राजनैतिक दलका कार्यकर्ता छन्। अनि अब त्यो राजनैतिक दलको कार्यकर्ता भइसकेपछि के हुन्छ भने अब दलको एउटा अनुशासनमा अब बस्नु पर्यो होइन। अनि त्यसो भइसकेपछि यता चाहिँ के अरे दह्रो आवाज, आफ्नो संस्थामा दह्रो आवाज उहाँहरूले निकाल्न सक्नुहुन्न
आदिवासी जनजातिको मुद्दा, आदिवासी जनजातिको आवाज पनि त्यही चाहिँ दलीयकरणले कमजोर भयो तपाईँको थमे।
हो। मेरो ठाउँमा चाहिँ त्यही हो, धेरै त्यसमा सत्यता छ।
तर एक पक्षहरूले चाहिँ के भनिरहेका छन् भने होइन, राजनीति गर्नुपर्छ, दलमा जानुपर्छ, अन्तिम निर्णय त राजनीतिक दलहरूले नै गर्ने हो भन्दाखेरि आदिवासी जनजातिमा अगुवा भए तापनि राजनीतिक दलसँग जोड्नुपर्छ, भोलि निर्णय गराउने ठाउँ त्यही हो भन्छन् नि त। त्यही भएर राजनीति गर्नुपर्छ, दलमा जोड्नुपर्छ, दल बिनाको हामी अगाडि बढ्न मिल्दैन भन्नेहरू पनि छन् नि त।
होइन, अब राजनीतिलाई मूलनीति होइन मान्नुपर्छ। अब हामीले चाहिँ के भने कुनै पनि व्यवस्थामा केही न केही परिवर्तन ल्याउनको लागि होइन राजनीतिमा भाग लिनुपर्छ र के अरे त्यही राजनीतिबाट नै के अरे परिवर्तन ल्याउन सकिन्छ, नीतिमा प्रभाव पार्न सकिन्छ भन्ने कुरा हो, त्यो सही नै हो। तर के छ भने जुन राजनैतिक दलहरू छ त्यो राजनैतिक दलहरूले आदिवासीहरूको हक हित अधिकारलाई अगाडि बढाउनु उनीहरूको नीति छैन। भए पनि के छ भने ओठे के अरे ओठे नीति मात्रै छ होइन। हामी तपाईँहरूको हक हितको लागि अधिकारको लागि प्रतिबद्ध छौँ भन्छन्, तर उनीहरूले केही पनि काम गर्दैन होइन। छ होइन, प्रतिबद्ध के अरे उनीहरू मुखले मात्रै देखाउँछन्, कामले देखाउँदैनन्। अनि अब हामी चाहिँ होइन, हाम्रो नेताले हाम्रो हक अधिकारको लागि आवाज उठाउँछु भनेको छ, केही गर्छु भनेको छ, गर्दाखेरि हामीले चाहिँ के अरे अहिले नै त्यति धेरै के अरे विरोध गर्नेको आवश्यकता छैन चाहिँ भन्नुहुन्छ, तर उनीहरूले के अरे नीति नै ल्याउँदैन, कार्यक्रमै ल्याउँदैन। एउटा उदाहरणको लागि अहिले छ भन्ने कुन्नी जस्तो एउटा म चाहिँ एउटा के अरे याक्थुङ अथवा लिम्बू भएको हुनाले संविधानमा छ हाम्रो के अरे विभिन्न जातिको के अरे भाषा, राष्ट्रभाषाहरू चाहिँ के भने पठन पाठन गर्ने संविधानले ग्यारेन्टी गरेको छ भन्छ होइन। संविधानले ग्यारेन्टी गरेको छ, पाठ्यपुस्तक के अरे विकासमा ध्यानै छैन होइन। अनि पाठ्यपुस्तक के अरे मा ध्यानै छैन, पाठ्यपुस्तकै विकास नगर्ने, विज्ञहरू नबोलाउने, विज्ञहरूलाई काम नदिने होइन। अब पाठ्यपुस्तक चाहिँ के भने पाठ्यपुस्तक विकास गर्यो, त्यो पढाउनलाई त स्कुलमा त शिक्षकको दरबन्दी चाहियो नि, शिक्षकको दरबन्दी नै नराख्ने, अनि भोलिन्टरीली कसरी पढाइ हुन्छ? संविधानले तपाईँहरूको हक अधिकार सुरक्षित गरेको छ नि भन्ने मुखले चाहिँ कागजमा पनि छ, तर त्यसको लागि के अरे नीति र बजेट कार्यक्रम नल्याउने। त्यसो हुनाले यो ओठे किसिमको प्रतिबद्धताले गर्दाखेरि हामी चाहिँ अलिक धोका नै खाइराखेको छ।
यो चाहिँ जुन ढङ्गको अहिलेको अवस्था, राजनीतिक दल, सङ्घ संस्था मुद्दाको कुरा गर्दाखेरि तपाईँको यो विश्लेषण रह्यो।
हजुर।
यो अब चाहिँ के गर्नुपर्छ त? अब साँच्चै अधिकार प्राप्त गर्ने हो भने, आदिवासी जनजातिहरूले अधिकार प्राप्त गर्ने हो भने या आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान जस्तोलाई अझ बृहत बनाउने हो भने के गर्नुपर्छ त?
अनि त्यो गर्नको लागि त के छ भने अब के अरे जुन अब के अरे प्रत्येक वर्ष चाहिँ के भने अब बजेटहरू बन्छ होइन, त्यो बजेटमा के अरे रकम छुट्याउनु पर्यो नि होइन, रकम छुट्याउनु पर्यो, बजेट के अरे बजेट छुट्याउनु पर्यो, नीति बनाउनु पर्यो, कार्यक्रम बनाउनु पर्यो, त्यसलाई कार्यान्वयन गर्नु पर्यो होइन। अब के अरे नेवारहरूको मामलामा होइन के अरे थुप्रै के अरे मुद्दाहरू छन् होइन, के के काम गर्ने भन्ने बारेमा त तपाईँ चाहिँ के अरे नम्बर अफ के अरे सब्जेक्ट्सको एउटा लिस्टै दिन सक्नुहुन्छ होइन। यो क्षेत्रमा हामी काम गर्न के अरे चाहन्छौँ भनिसकेपछि त्यो कार्यान्वयन गर्नको लागि कर्मचारी चाहिएला, विज्ञ चाहिएला होइन, त्यसको लागि अब कार्यालय चाहिएला होइन, त्यसको लागि बजेट चाहियो नि त। बजेट बिना त के भने केही पनि हुँदैन नि। पहिलो त अब के अरे त्यो नीतिमै आउनु पर्यो होइन, नीति तथा कार्यक्रममा आउनु पर्यो र स्रोत चाहिँ के भने दिनु पर्यो,
सरकारले दिनु पर्यो।
दिनु पर्यो।
अब तपाईँको यो चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको आदिवासी जनजातिहरूको कुरा गरिरहँदाखेरि तपाईँहरूले यो चाहिँ लिम्बू समुदायको भाषा, कला, संस्कृति, इतिहास लगायतको अध्ययनको लागि अध्ययन गरेकाहरूलाई एउटा अक्षय कोष पनि स्थापना गर्ने तपाईँहरूले पहल गर्नुभयो, राख्नुभयो।
हजुर,
यो किन होला चाहिँ तपाईँको लिम्बूको लागि मात्रै तपाईँहरूले चाहिँ गर्नुको अर्थ आदिवासी जनजातिको अरूलाई पनि गर्नुपर्ने हो कि या चाहिँ तपाईँहरूको सुरुवात हो कि तपाईँहरूको चाहिँ यो अक्षय कोषको कुरा के हो?
यो चाहिँ के हो भने यो अहिले जुन किराँत याक्थुङ चुम्लुङ अन्तर्गत लिम्बुवान अध्ययन केन्द्र जुन छ होइन, अब लिम्बुवान अध्ययन केन्द्रले आफ्नो जुन चाहिँ के भने भिजन, मिसन र अब्जेक्टिभमा चाहिँ लिम्बुवान क्षेत्रको लिम्बूहरूको इतिहास, भाषा, संस्कृति, लिपि, अब वातावरण, सामाजिक, आर्थिक, राजनैतिक हर क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने भन्ने नीति चाहिँ छ होइन लिम्बुवान अध्ययन केन्द्रको। तर अब लिम्बुवान अध्ययन केन्द्रसँग बजेट छैन होइन, बजेट छैन। अब म चाहिँ के अरे पहिलो अब यहाँ हुँदाखेरि म के अरे सरकारी कर्मचारी पनि हो होइन, सरकारी अधिकृत थिएँ। त्यस पछाडि अब विदेशी सङ्घ संस्थामा पनि मैले अब काम गरेँ। अब के अरे त्यसो हुनाले हामी पछाडि परेका छौँ, हामी चाहिँ के अरे धेरै मामलामा पछाडि परेका छौँ। हाम्रो वर्गले केही न केही गर्नुपर्छ, वर्ग उत्थानको लागि हामीले पहल गर्नुपर्छ भन्ने महसुस चाहिँ मलाई पहिल्यै नै थियो। तर म चाहिँ त्यो टाइममा अब यो के अरे माओवादी द्वन्द्व एकदम चर्किराखेको हुनाले अब मेरा छोराहरूलाई के अरे बाहिर कसरी उच्च शिक्षा कसरी दिने भन्ने कुराको चिन्ता थियो होइन। र अब म चाहिँ के अरे विदेशी संस्था सेभ the children युकेको मानव संसाधन प्रबन्धक, ह्युमन रिसोर्स म्यानेजर भएर पनि काम गर्दै थिएँ। अनि के थियो भने बाहिरी संस्थाहरूमा काम गर्नको लागि चाहिँ विदेशी विश्वविद्यालयको डिग्री होइन, मास्टर पिएचडी डिग्रीवालाहरू मात्रै जान्थे धेरै के होइन। गर्दाखेरि मेरो छोरालाई पनि राम्रो शिक्षा दिएँ भने त भोलि उनीहरूले पनि त्यो के अरे अवसर पाउँछन् भन्ने हिसाबले अब माओवादी द्वन्द्व चरम सीमामा पुगेको। अनि त्यतिखेर चाहिँ मैले पनि अब क्यानाडामा इमिग्रेसनको लागि मैले एप्लाई गरेँ होइन। अनि के अरे 2-3 वर्ष पछाडि मेरो चाहिँ के भने त्यहाँको पर्मानेन्ट रेजिडेन्ट भिसा यहाँ आयो र अनि म चाहिँ परिवारसहित एकैचोटि गएँ क्यानाडा। अनि अब क्यानाडा नयाँ देश, नयाँ परिवेश होइन, नयाँ कानुन, हरेक कुरा हाम्रो लागि त त्यहाँ त के भने नयाँ थियो। अनि बिस्तारै काम गर्दै होइन, दुःख गर्दै, जे जे जस्तो काम पाइन्छ त्यही काम गर्दै के अरे गइयो। तर काम गरिसकेपछि अब त्यहाँ चाहिँ के अरे अब आफू त के भने बाँच्न त सकियो, तर अब मेरो जीवन त अब के अरे ठिकैसँग अब के अरे चल्ला, तर म एउटा के अरे मेरो समुदायको एउटा के अरे शिक्षित व्यक्ति, चेतनशील व्यक्ति भएको हुनाले समुदायप्रति, मेरो समुदायप्रति मेरो केही जवाफदेहिता छ कि छैन भन्ने चाहिँ के भने मलाई अब के अरे त्यो सोच आयो। पक्का पनि मेरो जवाफदेहिता छ। हामी यसै पनि हाम्रो समुदायमा थोरै पढालेखा मान्छे छौँ, त्यो मध्ये म एउटा हो। समाजप्रति, मेरो समाजप्रति मेरो जवाफदेहिता छ भन्ने महसुस भएपछि अब म के गरौँ त मेरो समुदायको लागि भन्ने मलाई एउटा चिन्ता भयो, सोच भयो। पक्का म चाहिँ केही न केही गर्छु भन्ने सोच आइरहेको बखतमा म यहाँ नेपालमा आएँ होइन। नेपालमा आउँदाखेरि त्यो चाहिँ के अरे लिम्बुवान अध्ययन केन्द्र स्थापना भएको रहेछ। अनि त्यहाँ त्यो स्थापना गर्ने के अरे बौद्धिक व्यक्तिहरू चाहिँ धेरै जसो मेरै साथीहरू अब थिए होइन। अब जस्तो डाक्टर महेन्द्र लावती, अब हाम्रो डाक्टर के अरे बालकृष्ण माबुहाङ, नारायण के अरे अब निङ्लेकु, राम मादेन, अब भगी राजिक, अब there number अब डाक्टर डम्बर चेम्जोङ होइन, के अरे धेरै अब त्यहाँ अरू पनि के अरे बौद्धिक व्यक्तिहरू अब हुनुहुन्थ्यो होइन। अनि त्यो चाहिँ के भने पहिलो उहाँहरूले चाहिँ के छ भने बहुदल आइसकेपछि लिम्बुवान विश्वविद्यालय बनाउनुपर्छ भन्ने सोच राख्नुभएको रहेछ। तर त्यो चाहिँ के भने राज्यले ध्यान दिएन, त्यसमा नहुने भयो। भनेपछि केही न केही त गरौँला, विश्वविद्यालय नभए तापनि हाम्रो क्षेत्रको अध्ययन अनुसन्धानको लागि एउटा केही न केही त गरौँ न भनेर उहाँहरूले चाहिँ लिम्बुवान अध्ययन केन्द्र बनाउनु भयो होइन। र त्यसको उद्देश्य नै लिम्बूहरूको बारेमा नै अध्ययन अनुसन्धान गर्ने छ। अनि मेरो पाठको कुरो चाहिँ के आयो भने अब के अरे नेपाल एज ए होलको अब नेपालमा त अब के अरे धेरै अब हामी जात जाति छौँ होइन, जात जाति छौँ, सबै जात जातिको बारेमा के अरे इतिहास संस्कृति बारेमा त के अरे मा चाहिँ भोलि चाहिँ के अरे अब के अरे स्रोत व्यवस्थापन गर्नु पर्यो भने सम्भव हुँदैन। भनेपछि अब हिन्दू धर्म संस्कृतिको त अब राज्य नै छ, ठुल्ठुला प्रतिष्ठानहरू छन् होइन। अब ठुलो ठुलो हामी के अरे लिम्बूभन्दा ठुलो समुदाय अब के अरे नेवार समुदाय पनि छ, गुरुङ समुदाय पनि छ, अब के अरे मगर समुदाय छ, थारू समुदाय छ होइन। अब हामी चाहिँ अलिक सानो समुदाय हो भनेपछि मेरै समुदायलाई त्यसलाई चाहिँ सङ्कुचन गरेर मेरै समुदायमा केन्द्रित गर्नु पर्यो भन्ने सोच आयो। अनि त्यो सोचे अनुसार चाहिँ अब लिम्बुवान अध्ययन केन्द्रमा त्यहाँ कुराकानी गर्दाखेरि लो अब चाहिँ के भने अब अहिले चाहिँ के अरे युवाहरू पनि छन् होइन, अध्ययन अनुसन्धानमा धेरै अब रुचि राख्ने, अध्ययन अनुसन्धान गर्न रुचि राख्नेहरू छन्। हामीले चाहिँ के भने प्राज्ञिक क्षेत्रमा अध्ययन अनुसन्धानको लागि कोष भयो भने हामी गर्न सक्छौँ भन्ने खाले कुरा भयो। अनि मैले सबभन्दा पहिलो 30 लाख राखेँ। अनि के अरे त्यसले चाहिँ के अरे अब के अरे प्रत्येक वर्ष चाहिँ के अरे दुईजनालाई चाहिँ के भन्ने अनुसन्धान वृत्ति दिन थालियो। प्रत्येक 2 वर्षमा प्राज्ञिक पुरस्कार दिन थालियो। कोरोना समय आयो, कोरोना समयमा चाहिँ अब केही पनि अब क्रियाकलाप गर्न सकिएन भन्ने अलिक आएको रकमलाई चाहिँ अनि थपेर 35 लाख बनाइयो। 35 लाखलाई चाहिँ फेरि मैले के अरे 2-2.5 वर्ष अगाडि 15 लाख थपेर 50 लाख बनाएँ होइन। अब अहिले चाहिँ के छ भने ब्याङ्कको ब्याज एकदम घटेको हुनाले कार्यक्रम गर्नै अब के अरे गाह्रो छ भनेपछि ल अब यसलाई चाहिँ म मेरो घर बेचेको पैसा है यो, हेर्नुहोस् है, घर बेचेको पैसा हो। अनि अहिले चाहिँ अब फेरि 50 लाख थप्ने भनेर म चाहिँ के अरे अब आएको छु र 50 लाख थपेपछि अब 1 करोड हुन्छ। र निजी रूपमा के अरे स्थापना भएको के अरे कोष चाहिँ अब यो निकै ठुलै नै होला होइन। र यो कोषले चाहिँ के अरे यसरी हाम्रै अब के अरे समुदायको समाजको इतिहास संस्कृति बारेमा भाषा बारेमा खोज अनुसन्धान गरोस् भन्ने उद्देश्य हो। र यसको चाहिँ अब कोषको चाहिँ अब अहिले अर्को पनि उद्देश्य थपेको छ। अब पहिलो उद्देश्य चाहिँ प्रत्येक 2 वर्षलाई प्रत्येक वर्ष दुईजनालाई अनुसन्धान वृत्ति दिने थियो, त्यो भइराखेकै छ। त्यसदेखि बाहेक प्रत्येक 2 वर्षमा हाम्रै यो विषयमा गहकिलो कृति लेख्नेलाई पुरस्कृत गर्ने, विद्वानलाई सम्मान गर्ने भन्ने हिसाबले हामीले दुईजनालाई हामीले चाहिँ के अरे पुरस्कृत अब गरिसकेका छौँ। पहिलो चाहिँ के भन्ने विजय लुम्फङ्वा भन्नेलाई लिम्बुवान आन्दोलन विगतदेखि वर्तमानसम्म भन्नेलाई पुरस्कृत गऱ्यौँ। त्यस पछाडि दोस्रोमा डिलिङ्किङ के अरे रिलिङ्किङ लिङ्किङ श्रीजङ्गा रेटोरिक्स भन्ने अङ्ग्रेजी भाषाको एउटा के अरे किताब चाहिँ यो हाम्रो भाषाको इतिहास बारेमा छ। त्यो चाहिँ अब के अरे मिसिगन स्टेट युनिभर्सिटीका प्रोफेसर डाक्टर मारोहाङ खवाहाङ लिम्बूलाई अब के अरे दियो। र अब यसपाल पनि अब यो यही जेठ 10 गते फेरि पनि त्यो एकजना विद्वानलाई के अरे पुरस्कृत गर्ने र कोष वृद्धि पनि गर्ने छ। त्यही अब के 1 करोड पुर्याउने के अरे कार्यक्रम छ। यो पटक चाहिँ अब हाम्रो लिम्बूहरूको बारेमा निकै राम्रो अध्ययन गर्ने एकजना विद्वान हुनुहुन्थ्यो कृष्ण विक्रम नेम्बाङ होइन। उहाँको के भन्ने निकैवटा कृतिहरू छ, पुस्तक पनि प्रकाशित छ, तर उहाँ चाहिँ दिवंगत भएर गइसक्नुभयो। उहाँको कृतिलाई यसपाल चाहिँ के भन्ने अब पुरस्कृत गर्ने कार्यक्रम छ। र मेरो उद्देश्य चाहिँ यिनै नै हुन्। यसैलाई चाहिँ के भन्ने अलिकति सङ्कुचन गरेर लिम्बूमा मात्रै फोकस भएको।
हजुर, तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनुभयो तपाईँको कोषको बारेमा, तपाईँले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा गर्नुभएको योगदानको बारेमा, आदिवासी जनजातिको बारेमा यति धेरै कुरा बताउनुभयो। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि भेटौँला यस्तै कुराकानीको लागि।
ल हस् त के भने महर्जनजी धेरै धन्यवाद, मलाई आफ्नो कुरो भन्ने मौका दिनुभयो यसको लागि।
धन्यवाद। हस्, नमस्कार।